हेलो, नमस्ते, अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै स्वादिलो आलु र पालकको परौठाको रेसिपी। यो बनाउन धेरै नै सजिलो छ। यो एउटा हेल्दी रेसिपी हो। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी आलु र पालकको परौठा बनाउनेतर्फ लागौँ। यहाँ मैले एक मुठा जति पालक लिएकी छु, जसलाई मैले राम्ररी धोएर राखेकी छु। अब कुनै एउटा भाँडामा पानी तताउने। साथीहरू, यो ठुला बडाका साथ बच्चाहरूको लागि पनि एकदमै हेल्दी रेसिपी हो। हजुरहरूले यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। अब पानीमा एउटा बोइल आइसकेपछि हामीले धोएर राखेको जम्मै पालकलाई यो तातो पानीमा राख्ने। जम्मै पालक तातो पानीमा राखिसकेपछि घडीमा हेरेर मात्रै 2 मिनेटसम्म हामीले पालकलाई बोइल गर्ने। यहाँ अब पालकलाई बोइल गरेको 2 मिनेट भइसकेको छ। अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ। साग बोइल भइसकेपछि यहाँ मैले एउटा भाँडामा चिसो पानी लिएकी छु। अब हामीले बोइल गरेको जम्मै पालकलाई चिसो पानीमा 1 मिनेट जति भिजाएर राख्ने। यसले के हुन्छ भने सागको हरियोपना हराउँदैन। यहाँ अब सागलाई चिसो पानीमा भिजाएको 1 मिनेट जति भइसकेको छ। अब एउटा मिक्सीको जारमा चिसो पानीमा भिजाएर राखेको जम्मै पालकलाई राख्ने। अब मैले यहाँ लिएकी छु यसरी ठुलो ठुलो टुक्रामा काटेर राखेको एउटा ठुलो साइजको काँचो आलु, दुईवटा काटेर राखेको हरियो खुर्सानी, यसका साथै मैले 3वटा ठुलो साइजको लसुनको गेडा पनि राखेँ र यसका साथै मैले अलिकति धनियाँको पातलाई पनि राखेँ। अब हामीले यसमा अलिकति पानी राखेर यसको एउटा स्मुथ पेस्ट तयार पार्ने। अब हामीले परौठाको लागि आँटा लगाउँछौँ, जसका लागि यहाँ मैले 2 कप आँटा लिएकी छु। अब मैले यसमा राखेँ आधी चम्चा भन्दा अलिकति कम नुन, आधी चम्चा ज्वानो। ज्वानोको स्वाद परौठामा धेरै नै मिठो हुन्छ, साथै यसले डाइजेसनमा पनि हेल्प गर्छ। अब यसमा मैले राखेँ 1 ठुलो चम्चा मेल्ट गरेको घिउ। पालकको परौठामा घिउको स्वाद एकदमै मिठो हुन्छ। हामीले यसको सट्टामा रिफाइन्ड ओइल पनि युज गर्न सक्छौँ। अब सबैलाई यसरी हातले प्रेस गर्दै राम्ररी मिक्स गर्ने। यहाँ आँटा र घिउ अब राम्ररी मिक्स भइसकेको छ। अब हामीले यसमा तयार पारेको पालक र आलुको पेस्टलाई थोरै थोरै राख्दै हामीले आँटाको एउटा सफ्ट डो तयार पार्ने। यो डो तयार पार्न हामीलाई छुट्टै पानीको आवश्यकता पर्दैन। यो पालक र आलुको पेस्टले नै हामीलाई यो डो तयार पार्नुपर्ने हुन्छ। यहाँ हाम्रो डो अब एकदम रेडी भइसकेको छ। हामीले नर्मली रोटी अथवा परौटाको लागि जस्तो सफ्ट डो तयार पार्छौँ त्यस्तै नै डो तयार पार्नुपर्ने हुन्छ। अब आँटालाई ढाकेर 7-8 मिनट जति रेस्टमा छोडिदिने। यहाँ 7-8 मिनटपछि अब हाम्रो डो राम्ररी सेट भइसकेको छ। अब परौठाको लागि हामीले यसको सानो सानो बल तयार पार्ने। अब हामीले तयार पारेको बललाई यसरी सुक्खा आटामा डिप गर्दै हामीले यसको परौठा बेलेर तयार पार्ने।
साथीहरू, हजुरहरूलाई आज म दुईवटा तरिकाबाट परौठालाई बेलेर देखाउने छु। हजुरहरूले धेरै नै मन पराउनु हुनेछ। यहाँ हाम्रो ट्रायङ्गल सेपमा परौठा बेलेर तयार छ। अब म हजुरहरूलाई अर्को तरिकाबाट बेलेर देखाउँछु। स्पेसली बच्चाहरूले यसरी विभिन्न सेपमा बनाएका परौठाहरू धेरै नै रुचाउने गर्दछन्। साथै साग खान नमान्ने बच्चाहरूको लागि पनि यो रेसिपी धेरै नै हेल्दी हुन्छ। यसरी हामीले परौठाको माध्यमबाट बच्चाहरूलाई हामीले साग पनि खुवाउन सक्छौँ। यहाँ हाम्रो स्क्वायर सेपमा पनि परौठा बेलेर रेडी छ। यहाँ हाम्रो तवा पनि तातिसकेको छ। अब हामीले बेलेर राखेको परौठालाई राख्ने। यहाँ अब परौठा दुवैतिरबाट राम्ररी सेकिसकेपछि हामीले यसमा घिउ अथवा रिफाइन्ड ओइल राखेर राम्ररी क्रिस्पी हुनेसम्म पकाउने। यसरी नै हामी बाँकीको परौठालाई पनि दुवैतिरबाट राम्ररी सेकेर अलिकति तेल अथवा घिउ राखेर क्रिस्पी हुनेसम्म मजाले फ्राई गर्ने। ल अब हेर्नुस् त, यहाँ कति सजिलै हाम्रो हेल्दी आलु र पालकको परौठा बनेर तयार भइसकेको छ। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट आलु र पालकको परौठा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। मलाई आशा छ हजुरहरूले यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। साथै बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.